एजुकेसनमा हेर्नुहोस्, शिक्षामा हाम्रो शिक्षा मन्त्री अस्ति फिनल्यान्ड घुमेर आउनु भएको। फिनल्यान्डको कुरा गर्नुभयो भने फिनल्यान्ड त यस्तो जग्गा हो, one of the finest education in the world, जहाँनिर ड्रप आउट छैन। एउटा नानी स्कुलमा दाखिला भयो भने चाहिँ त्यो नानी चाहिँ पढि नसकिन्जेलसम्म स्कुलबाट ड्रप। अनि तपाईँहरूले एफआइआर दिनु त छिटो रहेछ त फेरि। अन्त के हो, यसलाई मात्रै एफआइआर गर्नुको लागि मात्रै तपाईँहरू ओएसडी बनाउनु साह्रो भयो त यस्तो त। यो त कस्तो खालको तपाईँहरू राजनीति 50 वर्षमा तपाईँहरू यस्तो गर्नुहुन्छ। आज मञ्च पाउनै हुँदैन, उहाँहरूले मञ्च पाउनै हुँदैन। कुनै पनि मञ्च पाए, इन्डिपेन्डेन्ट होस्, टिचर्स डे होस्, स्कुलमा बोलाएको होस्, कुन चाहिँमा होस्, त्यो कुन चाहिँ विषयमा बोल्नुपर्ने हो त्यो छैन। माइक्रोफोन पाएपछि एकैचोटि विपक्षलाई गाली गर्नु थाल्छ, क्याप कि क्याप, क्याप कि क्याप भन्नु थाल्छ। हो। अनि के हो, हामीलाई क्याप भन, ट्याप भन, जति नै भन, हामीलाई जति गाली गर्छ हामी त्यति पपुलर हुन्छौँ, हो कि होइन? हो। प्रेस कन्फरेन्स गरी बस्दैनौँ। हामी त चुप्प लागेर काम गर्छौँ, काम गरेको गरेकै, हामी प्रोग्राम फ्याँकेको फ्याँकेकै, हामी यस्तो योजनाहरू बनाउँछौँ, सुन्दर योजनाहरू बनाउँछौँ। त्यतिको लागि तपाईँ हामी यहाँ आएको, हामी यो कुरा गर्न आएको। तपाईँहरू सुनेर जानुहोस्। आज तपाईँ जति पनि नयाँ नयाँ आउनु भएको छ, तपाईँहरू आउनु भएको छ, स्वागत। फट भएन नि हौ यति साह्रो त। उता त्यहाँ लुटेको लुटेकै, चोरेको चोरेकै, भुँडी चाहिँ सिन्टेक्स भन्दा पनि ठुलो भइसक्यो। सिक्किमे जनता, सिक्किमे जनता यहाँ रुएको रुएकै, हेरेको हेरेकै, सिक्किमे जनता हेरेको हेरेकै, हेरेको रहेछ। अझै पनि राम्रै छ भनेर भन्नुहुन्छ त हौ। बिचरा के भन्नु, नेताहरूको त आज कामै छैन। नेताहरू चाहिँ एनओसी नेता भइसक्यो। खालि गाडीको बनेटमाथि साइन गर्यो, दियो, फाइल त यति फाँक भइसक्यो। अन्त हामीले बोल्यो भने चाहिँ हामी त हुन त ठिक छ, हामीलाई क्लास 5 पढ्नेले के गर्छ भन्छ, एमए गर्नेले आज हिसाब गर्ने हेर्नुहोस् त। अरे, what is change? अङ्ग्रेजी भन्छ नि, change is inevitable भनेर भन्छ नि। And adaptability to change makes society future ready भनेर भनिन्छ नि हो। कि के हो? हो, क्लास 5 पढ्नेले ठिकै भन्दैछ कि? हँ? जय नागरिक। खम्रिबो। नमस्कार सबैजनालाई। र आजको यस एसइएससी सशक्तिकरणको सम्मेलनमा मलाई पनि दुई शब्द राखिदिनुहोस् भनेर हाम्रो उद्घोषकज्यूले भन्नुभएछ र त्यसै कारणले म तपाईँको अघि छु। र सर्वप्रथम पार्टीका हाम्रा माननीय अध्यक्ष श्री गणेश राईको अनुमति लिँदै र जति पनि एसइएससी प्रेसिडेन्ट लगायत हाम्रा पार्टीका काउन्सिलका लिडर अनि जति पनि सिक्किमभरिबाट छरिएका तपाईँहरू आज यस सुधारको राजनीतिलाई तपाईँले अँगालेर जति पनि तपाईँहरू आउनुभएको छ, तपाईँ सबैजनालाई म आन्तरिक हृदयबाट शुभकामना टक्राउँदै तपाईँलाई स्वागत पनि मेरोबाट पनि स्वागत दिन चाहन्छु। र मेरो नाम जोर्बु छिरिङ लेप्चा, म नर्थ डिस्ट्रिक्टको डिस्ट्रिक्ट प्रेसिडेन्ट। र सर्वप्रथम कुरा चाहिँ एसइएससीको जुन सम्मेलन छ, यो सम्मेलन चाहिँ सिक्किममा राजनीति चलिआएर 50 वर्ष भयो, तर आजसम्म एसइएससीको सम्मेलन भएको चाहिँ हामीले त सुनेको थिएन। र एसइएससीको सम्मेलन राख्नु र सबैलाई यो राजनीतिको विषयमा के कसो आउने दिनमा कस्तो हुनुपर्छ भनेर बताउने, तपाईँहरूलाई साझा गर्ने चाहिँ सबैभन्दा पहिलो पार्टी चाहिँ सिटिजन नेसन पार्टी हो। र तपाईँ हामी आफैले गर्व गर्नुपर्छ, हामी चाहिँ यस्तो खालको पार्टी हौँ। र राजनीतिको कुरा गर्नु पर्दाखेरि आज सिक्किममा कतिजनालाई, धेरैजनालाई राजनीति भनेपछि सिक्किमको राजनीति धेरै कलिलो छ, धेरैजना मान्छेले राजनीति बुझ्दैन है।
र त्यसै कारणले गर्दाखेरि जो राजनेताहरू छ, जो राजनीतिज्ञहरू छ, उहाँहरूले चाहिँ जनतालाई अन्यलमा राखेर चाहिँ आफूले फाइदा उठाइरहेको देखेको छ। र त्यस कारणले गर्दाखेरि राजनीति खासैमा के हो भन्दाखेरि राजनीति चाहिँ सबैभन्दा नीति मध्येमा सबैभन्दा राम्रो नीति बनाउने चाहिँ राजनीति भन्छ, नीति बनाएर राज गर्नुलाई। र आज सिक्किममा हेर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो शक्ति प्रदर्शन गरेर चाहिँ भेला पारेर चाहिँ राजनीति गर्ने यो माहौल चलिरहेको छ। यो प्रथालाई चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो, अब बुझ्ने दिन आएको छ। र राजनीति भन्ने चाहिँ जनमानसको समस्यालाई समाधान गर्ने हो र यो चिज भएको छैन। आज यहाँ के छ भने चाहिँ सिक्किममा भन्नु पर्यो भने समस्यै समस्याले घेरेको छ। कस्तो भन्दाखेरि आज भन्छ होला फेरि, कस्तो भन्दाखेरि हेर्नुहोस्, बाटोको समस्या, बिजुलीको समस्या, शिक्षाको समस्या, हेल्थको समस्या, इन्टरनेटको समस्या, टुरिज्मको समस्या, समस्यै समस्याले घेरेको छ। त्यस कारणले गर्दाखेरि तब हामीले यो सबै कुरोको हामीले दुःख हामीले फेस गर्नु परिरहेको छ। र यसमा सिक्किम सरकारले यो हेरेको छैन, किनभने चाहिँ उहाँहरूकोमा यो भिजनै छैन। आज हेर्नुहोस्, बाटो नभएको कारणले गर्दाखेरि चाहिँ सिक्किम चाहिँ एउटा टुरिज्मले चल्ने कुरो हो, टुरिज्मलाई डिपेन्ड गर्छ। आज टुरिज्मलाई कसले डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ हाम्रो चालक गुरुजीहरू, हाम्रो साथी दाजुभाइहरू, हाम्रो होटलहरू, हाम्रो होमस्टे गर्नेहरू, हाम्रो युवा भाइ बहिनी पढ्ने भाइ बहिनीहरू सबको आज व्यवसाय राम्रो हुनुपर्ने कुरा हो। तर आज बाटो राम्रो नभएकोले गर्दाखेरि टुरिज्म चलेको छैन। टुरिज्म भनेर सिक्किममा खालि 5 महिना 6 महिना मात्रै चल्छ, अहिलेसम्मको प्रथा त्यस्तो छ। तर टुरिज्म भनेको चाहिँ बाह्रै मास चल्नुपर्छ। लाचेनको आज बाटो बन्छ, आजसम्म 2 वर्ष हुनु लाग्यो बाटो खोलेको छैन। त्यो बाटो नखोलेको कारणले गर्दाखेरि चाहिँ आज तलबाट चाहिँ टुरिस्टहरू आएको छैन। त्यसरी हुँदाखेरि चाहिँ आज व्यापार गर्ने हाम्रो दाजुभाइहरू पनि आज गालामा हातमा गएर बसिरहेको छ। होटलहरू पनि चलेको छैन, होमस्टे पनि चलेको छैन। किन टुरिस्ट आएन भन्दाखेरि चाहिँ बाटो नै राम्रो छैन। 2023मा पुलहरू गएको, ब्रिजेसहरू कोल्याप्स भएको, ड्यामेज भएको, अहिलेसम्म राम्रो प्रकारले ब्रिज बनाइसकेको छैन। बाटो हेर्नु गयो भने आज जुन चाहिँ लिङ्क रोड छ बस्ती बस्तीमा स्टेटको अन्डरमा चल्ने बाटो, आज लिङ्क रोडहरू छ, बस्तीभित्र जाने बाटो, बाटोको गति हेर्नुहोस्, सिक्किमभरिको हेर्नुहोस्, तपाईँले सबैजनालाई थाहा भएको कुरो हो। आज कार्पेटिङ भएन भने सिक्किम सरकारको त माटो खेले लगायो, खल्टा पुर्यो, झारु खेल्यो, खल्टा पुर्यो, त्यति नै मात्रै हो, केही छैन। हो कि होइन? तपाईँ भन्नुहोस्, यस्तै चलिरहेको छ। कति दिनसम्म चल्ने? 50 वर्ष भयो प्रजातन्त्र भएर, 50 वर्ष भयो भनेर धमात गर्छौँ भन्छौँ, तर 50 वर्षमा आज हेर्नुहोस् तब हामी कहाँ छौँ आज। र यो कुरो तपाईँ हामीले बुझ्नुपर्छ। अर्को कुरा तपाईँको यहाँनिर हेऱ्यो भने बत्ती आज गाउँमा हेर्नुहोस्, बजारमा बसेर यो कुरोको उहाँलाई यो कुराको त्यति समस्या छैन, किनभने बजार बस्नुहुनेहरूको त 5-6 तला बिल्डिङ हुनुहुन्छ, उहाँहरू इन्भर्टरमा बलिहाल्छ, सबै कुरो भइहाल्छ, बत्ती कति बेला गयो कति बेला गएन उहाँलाई चाल पाउँदैन। तर बस्ती एरियामा हेर्नुहोस्, बिहान छ भने दिउँसो हुँदैन, दिउँसो छैन भने, दिउँसो छ भने बेलुका हुँदैन, बेलुका छ भने राति हुँदैन, बत्ती नै हुँदैन। कस्तो बिजोग छ त्यहाँनिर। अब बत्ती भएन भने इन्टरनेट पनि हुँदैन, कनेक्टिभिटी कहाँबाट हुन्छ? र सरकार भएपछि सबै कुरो यो चलाउँछौँ, सबै कुरो दिइहाल्छौँ भनेर छ, हामी त दिइरहेको छ, सरकारले गरिरहेको छ भनेर भन्छ।
सरकारले गरिरहेको हो भने आज हामी यहाँ किन यहाँ टाइम वेस्ट गर्नु? यो कुरा तपाईँहरूले बुझ्नुपर्ने छ। एजुकेसनमा हेर्नुहोस्, शिक्षामा हाम्रो शिक्षा मन्त्री अस्ति फिनल्यान्ड घुमेर आउनु भएको। फिनल्यान्डको कुरा गर्नुभयो भने फिनल्यान्ड त यस्तो जग्गा हो, one of the finest education in the world, जहाँनिर ड्रप आउट छैन। एउटा नानी स्कुलमा दाखिला भयो भने चाहिँ त्यो नानी चाहिँ पढि नसकिन्जेलसम्म स्कुलबाट ड्रप आउट हुँदैन। आज सिक्किममा हेर्नु ड्रप आउट रेट, स्कुलमा हेर्नु टिचरै छैन, नन टिचिङ स्टाफले आज स्कुल चलिरहेको छ। तपाईँहरूलाई प्रमाण चाहियो भने हामी भन्छौँ, हामी दिन्छौँ। हामी त कागजसँग बोल्छौँ, हामी त कागजसँग, त्यो त्यसै बोल्दैन, हामी त्यसै बोल्दैन। अनि बिङ टिचर हुनुको लागि उसकोमा चाहिँ प्रोफेसनल क्वालिफिकेसन पर्याप्त मात्रामा हुनुपर्ने हो, as per New Education Policy 2020 को आधारमा। डाइट गरेको हुनु पर्यो, डिएलएड गरेको हुनु पर्यो, बिएड गरेको हुनु पर्यो, एमएड गरेको हुनु पर्यो। तब पो उसले त कस्तो प्रकारले पढाउनुपर्छ, नानीलाई कसरी शिक्षा दिनुपर्छ, यो कुरो हुन्छ। तर आज स्कुलमा गयो भने टिचरै छैन। जुनियर स्कुलतिर नर्थ सिक्किममा त हेडमास्टर नभएको त 6-7 वर्ष भइसक्यो। हाम्रो सिएलसी ओएसडी आज त आमा कम्ती तपाईँहरू भन्नुहोस् न एमएलएलाई, तपाईँहरूको प्यारो नेताहरूलाई अलिक भन्नुहोस् त, तपाईँकै गाउँ छिमेकीको छेउको स्कुल त त्यतिकै बसिरहेको छ त हौ। अनि तपाईँहरू एफआइआर दिनु त छिटो रहेछ त फेरि। अन्त के हो, यसलाई मात्रै एफआइआर गर्नुको लागि मात्रै तपाईँहरू ओएसडी बनाउनु साह्रो भयो त यस्तो त। यो त कस्तो खालको तपाईँहरू राजनीति 50 वर्षमा तपाईँहरू यस्तो गर्नुहुन्छ हौ। अब स्कुलमा हामी FA 1, FA 2, half yearly, FA 3, अब FA 4, दसैँ आइसक्यो। अहिले पनि बदलाको भावना, बदलाकै राजनीति चलिरहेछ। भिक्टिमाइज गरिरहेको, अहिले पनि भिक्टिमाइज, टिचर्सहरूलाई भिक्टिमाइज गरिरहेको छ। अन्त भन्छ एजुकेसन, सिक्किम चाहिँ एउटा एजुकेसनको हब बनाउने भनेर। कसरी हुन्छ हब? तपाईँहरू जानुहोस् न, मन्त्री साहबलाई आज यहाँबाट भन्न चाहन्छु, गाउँमा अलिक घुम्नुहोस् न, तब तपाईँलाई रियालिटी बुझ्छ त, गाउँको रियालिटी। खास स्कुलले प्राइमेरी स्कुलमा, जुनियर स्कुलमा, सेकेन्डरी स्कुलमा, सिनियर सेकेन्डरी गान्तोक वरिपरिको त होस् सबै एकदम एकदम उहाँलाई भन्नु पर्दैन। गाउँठाउँमा जानुहोस् त्यहाँनिर। अब खालि भिक्टिमाइज मात्रै गर्छौँ भने चाहिँ अब त सरकारलाई यो पनि भन्नु, तपाईँले चाहिँ त्यो के भन्छ रेल आरएसको घर पनि बनाएर पुर्याइदिनुहोस्, बस्ने ठाउँ पनि छैन रहेछ। अन्त यस्तो खालको वातावरणमा टिचर कसरी पढाउँछ? टिचरले बस्तीको स्कुलमा, गभर्मेन्ट स्कुलमा कसको नानी पढ्छ? धनीको छोराछोरी पढ्दैन। आज भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, टिचर्सहरूले नानी लिएर आएन भने, यहाँ पढाएन भने टिचर्सहरूलाई सरुवा हुन्छ अरे। हो, टिचर्सहरूलाई गाली गर्छ, हेडमास्टर हेडमिस्ट्रेसहरूलाई गाली गर्छ, नानी नै लिएर आएन भन्छ। अब नानी लिएर आउनुहुँदैछ, गुरुबाबै पठाउँदैन। कुन चाहिँ बाउ आमाले चाहिँ आफ्नो छोराछोरीको भविष्य बिगार्नु खोज्छ? सबै नानी बाउ आमाले चाहिँ आफ्नो छोराछोरी पनि अङ्ग्रेजी बोलोस्, एक शब्द पनि बोलोस्, मभन्दा राम्रो पढोस् भन्ने सोचेको हुन्छ नि। तर व्यवस्था राम्रो नभएको कारणले गर्दाखेरि आज सिक्किमको एजुकेसन सिस्टम चाहिँ एकदमै यो 6 वर्षमा एकदम गिरेर गएको छ। यो त हामी दाबी गरेर भन्छौँ। उहाँले जति नै भन्नुहोस्, रियालिटी चाहिँ यो हो। आज मञ्च पाउनै हुँदैन, उहाँले मञ्च पाउनै हुँदैन। कुनै पनि मञ्चमा इन्डिपेन्डेन्ट होस्, टिचर्स डे होस्, स्कुलमा बोलाएको होस्, कुन चाहिँमा होस्, त्यो कुन चाहिँ विषयमा बोल्नुपर्ने हो, त्यो छैन। माइक्रोफोन पाएपछि एकैचोटि विपक्षलाई गाली गर्नु थाल्छ, क्याप कि क्याप, क्याप कि क्याप भन्नु थाल्छ। हो। अनि के हो? हामीलाई क्याप भन, ट्याप भन, जति नै भन, हामीलाई जति गाली गर्छ, हामी त्यति पपुलर हुन्छौँ। हो कि होइन? हो। सोच्ने कुरो हो। सरकार भएपछि चाहिँ काम गर्नुपर्छ। विपक्षले आएर काम गर्न भनेर भन्छ, विपक्ष किन काम गर्छ? विपक्ष त काम गर्दैन नि। विपक्ष भनेको चाहिँ सबै आम जनताको, जनमानसको विचारलाई, गुनासोलाई, दुःख कुरालाई उहाँले पुरा गर्नु सक्दैन। तपाईँले बोलिदिनुहोस् न भनेर हामी भन्छौँ र हामी उहाँहरूको दुःखको कुरा, आज झेलिरहेको कुरालाई हामी कुरा गर्छौँ। हामी त उहाँलाई त्यो उहाँको झन्डीको त्यो आँखामा त्यो पट्टी बाँधेर अँधेरो छ त्यो खोल्नु खोजेको। अब उहाँको समय छ, त्यो समयलाई एकदम राम्रो प्रयोग गर्नु पर्यो, उहाँले काम गर्नु पर्यो। काम गरेन भने 29मा हामी सरकारमा आउँछौँ। हामी सरकारमा आएको दिन चाहिँ, हामी सरकारमा आइसकेपछि चाहिँ हामीले त्यो चरा जस्तो ट्याउ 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 प्रेस कन्फरेन्स गरी बस्दैनौँ। हामी चाहिँ चुप्प लागेर काम गर्छौँ, काम गरेको गरेकै, हामी प्रोग्राम फ्याँकेको फ्याँकेकै, हामी यस्तो योजनाहरू बनाउँछौँ, सुन्दर योजनाहरू बनाउँछौँ। त्यतिको लागि तपाईँ हामी यहाँ आएको, हामी यो कुरा गर्नु आएको। तपाईँहरू सुनेर जानुहोस्। आज तपाईँहरू जति पनि नयाँ आउनु भएको छ, तपाईँहरू आउनु भएको छ, स्वागत छ तपाईँहरूलाई। तपाईँलाई यस्तो एकदम जल्दो बल्दो सरकारलाई त तपाईँले त्यागेर आउनु भनेको तपाईँहरू महान हुनुहुन्छ। अर्को कुरा, जति पनि तपाईँहरू युवाहरू हुनुहुन्छ, युवाहरूलाई यो सन्देश हामी दिन चाहन्छौँ। तपाईँहरू युवाहरू भनेको तपाईँहरू त यो जमिनमा, यो सिक्किममा जन्मिनु नै तपाईँहरू भाग्यमानी हो। कसरी भाग्यमानी हो भनेको तपाईँहरूको त उमेर छ नि त हो। त्यो उमेर तपाईँकोमा केही भएको छैन, सरकारले तपाईँलाई त्यस्तै भुलेर राखेको छ। त्यो उमेर तपाईँले यहाँ प्रयोग गर्नुहोस्, सिक्किम बनाउनुमा, सुधारको राजनीतिमा तपाईँहरू आउनुहोस्। यदि त्यो पनि तपाईँहरू आँट छैन, तपाईँको उमेर हामीलाई दिनुहोस्। अब कि कसो हो, कसो हो तपाईँहरू? फट भएन नि हो यति साह्रो त। उता त्यहाँ लुटेको लुटेकै, चोरेको चोरेकै, भुँडी चाहिँ सिन्टेक्स भन्दा पनि ठुलो भइसक्यो। सिक्किमे जनता, सिक्किमे जनता यहाँ रुएको रुएकै, हेरेको हेरेकै, सिक्किमे जनता हेरेको हेरेकै हेरेको परेको छ। अझै पनि राम्रै छ भनेर भन्नुहुन्छ त हौ। अलिक विचार गर्नुहोस्, यो 21औँ शताब्दी हो। हामीलाई फेसबुक नेता भन्छ, ए फेसबुक नेता, यो फेसबुक नेता गाली मात्रै गर्छ। हाम्रो पार्टी प्रेसिडेन्टले सन्डे लाइभ फेसबुकमा दिनुहुन्छ। आज सन्डे लाइभ फेसबुकमा 1 घन्टा दिँदै कस्तो साह्रो परिसक्यो। हामी निस्केर यहाँ काम गर्नु पऱ्यो भने कस्तो होला हौ? हामी त आज देखाएकै छैन। त्यसै कारणले गर्दाखेरि हामी कसैलाई नराम्रो भन्नु छैन, तर व्यवस्था ठिक छैन। आज सिक्किमको व्यवस्था ठिक छैन, यो व्यवस्थासँग हामी बस्नु। हेर्नुहोस् तपाईँले, यति चाहिँ तपाईँले याद गरिदिनुहोस्, हामीले भनेर भन्छौँ तपाईँहरूलाई। र अर्को कुरा चाहिँ हिजो अस्ति नेताहरूले पुरा स्पिचमा भन्दै थियो, उहाँले भने नि, म अलिकति समय लिइहाल्छु है, मौका दिनुभएको छ। कोही बेला हामी त यो गुरुबाबु काम गरेको मान्छे कि माइक्रोफोन पक्रेको छोड्नै मन पर्दैन। पार्टी अध्यक्षलाई अलिकति समय मागिहाल्नु पऱ्यो। हाम्रो उद्घोषकज्यू कता हुनुहुन्छ? फेरि सरले ठिक बनाउँदै होला है एकछिन नै। आज चाहिँ मौका भएको छ कि एसइसीको लक्ष्मण, सबै कुरो चाहिँ एसइसीमै कुरा गर्नुपर्छ कि। हिजो अस्ति कहिले 15 अगस्त कहिले नेताले स्पिच गर्नु, आमामामा यो विपक्षीहरू आउँछ, काम गरेन कुनै के काम गर्नु नि। हामीले यस्तो योजना ल्याएको छ, यस्तो योजना ल्याएको छ, आज गाउँघरमा गयो भने सबै भाइ बहिनीहरू काम गरिरहेको छ, कोही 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 त्यो दुःखमा छैन अरे, एकदमै पैसै पैसा छ अरे गाउँमा। त्यसरी भन्नु हुँदै थियो। यसो सोची हुनु पनि होला। उहाँले त त्यो कागजमा त लेखेर दिएको छ नि, पर क्यापिटा इन्कम भनेर चाहिँ एकजना मान्छेको 7.5 लाख रुपियाँ भनेर। अब 7.5 लाख रुपियाँ भनेर बुझाउनु भएको छ नि त, यो त तपाईँहरूले बुझ्नुहुन्छ नि होइन। अब त्यो 7.5 लाख भनेको चाहिँ महिनामा जोड्नुहोस् त, 12 इन्टु 6 कति भयो? 60,000 रुपियाँ त महिनामा कमाएको हुनुपर्ने त्यो भाइ बहिनीले। अब आज वान फ्यामिली वान जबको भाइ बहिनी भयो, अस्ति भोटको टाइममा पस्ने भाइ बहिनी, उहाँलाई हामी नराम्रो भन्नु छैन, उहाँलाई एकदम बधाई छ। तर उहाँलाई सोध्नु पऱ्यो नि, उहाँहरूको मनभित्र जानुहोस् न, उहाँहरूले 60,000 रुपियाँ कमाउनु हुँदैछ के कुरा चाहिँ त्यहाँ छ। आज महँगाइको जमाना हेर्नुहोस्, आफ्नो इच्छासँग कम्प्रोमाइज गर्नु पर्यो। बिहा गरेको छ भने त बजार जान्छ, जुत्ता किन्नु पर्यो, लुगा किन्नु पर्यो, होइन? यसो बिहा नगरेको छ भने त गर्लफ्रेन्डहरूको लागि केही किनिदिनु पर्यो, बोयफ्रेन्डको लागि केही दिन्छ, हुन्छ नि अब यस्तो। तर भरे गएर पैसा पुग्दैन, गाडीमा फर्केर कसरी जानु गाडी भाडा। अब न he has to compromise again, होइन म नेक्स्ट टाइम किनिदिन्छु ल, कति दिन फकाउने त त्यो होइन। अन्त कुरा चाहिँ गर्छ, आमामा आज त बस्तीमा पैसै पैसा, नोकरी नै नोकरी पाइरहेछ अरे। त्यो नोकरीले whether they are satisfied, whether they are happy, whether they are enjoying, यो चाहिँ तपाईँहरूलाई छ नि त। हामी भन्ने तपाईँहरूले किन दियो भन्ने होइन नि, हामी भन्ने तपाईँहरूको नोकरीको व्यवसाय एकदमै राम्रो हुनुपर्छ, स्यालेरी राम्रो हुनुपर्छ भन्ने हो। आउने दिनमा हामी पार्टी प्रेसिडेन्ट भन्नुहुन्छ यो कुरा, म त अलिकति मात्रै भनेको है। र यस्तो छ साँचो कुरा। र त्यस कारणले गर्दाखेरि गाउँठाउँमा आज बाजे बोजूहरू दबाई खानुहुन्छ, एकजना भाइ बहिनीले आज काम गर्नुहुन्छ, उहाँले 9,000 10,000 11,000 12,000 आफ्नो पनि लाउनु पर्यो, आफूले पनि खानु पर्यो। त्यो बाजे बोजूलाई आमा बाउलाई उसले दबाई कसरी किनिदिने होला? हेर्नुहोस्, आज मन्त्रीहरू माथि ठुलो ठुलो कुरा गर्ने ल 60,000को महिनामा महिना कटाउनुहोस् त, तब त हामी मान्छौँ नि त हो, तब हामी मान्छौँ, काम गर्नुहोस् त। त हामी यहाँ किन यहाँ त्यो दुःख गरेर यहाँ बसिरहनु त, हामी पनि लागौँ, गरेन भने चाहिँ छोडिदिनु पर्यो। अब हामीलाई छोडिदिनु पर्यो, हामी गर्छौँ, हामी त व्यवस्था बनाउँछौँ, राम्रो बनाउँछौँ होइन। यस्तो विचार के गर्नु, नेताहरूको त आज कामै छैन, नेताहरू चाहिँ एनओसी नेता भइसक्यो, खालि गाडीको बनेटमाथि साइन गर्यो दियो, फाइल त यति फाँक भइसक्यो। टिचर्सहरू हेर्नु लाग्यो अप्रेल महिनामा आज अपोइन्टमेन्ट भएको 6 महिना भयो, दसैँ आइसक्यो, स्यालेरी फर्स्ट बिल छैन, के खान्छ बिचरा उहाँहरू, गाडीमा हिँड्नु पऱ्यो उता यता। आज 4 वर्षको लागि चाहिँ उहाँलाई रेगुलर गर्दैछ भनेर ढोल पिट्दैछ। आज हेर्नै पऱ्यो भने आज 2016देखिको यताकोले आज अर्डर पाएको छैन। अन्त 2026को जनवरीदेखि चाहिँ फेरि पे फिक्सेसन लागेन। 16 छ, 16, 17, 18, 19, 20 कता कता हो, 4 वर्ष भने त उ त उहाँहरू त अन्त कसरी हुने? र यो व्यवस्था ठिक छैन भन्ने हामीले भनेको। र यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई फेसबुक नेता फेसबुक नेता भनेर साह्रो गाली नगर्नुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, तपाईँहरूको लागि राम्रो। हामी त सुझाउ दिँदैछु, किनभने चाहिँ यो चाहिँ डिजिटलको युग हो, यो कलियुग हो, यो शब्दको युग हो, यो इन्टरनेटको युग हो यो है। स्पेस टुरिज्म भन्छ नि, स्पेस टुरिज्म हो। आज मान्छे त माथि आकाशमा जुनमा पुगेर बस्ने भइसक्यो। हामी यहाँ भुइँमा हामी अझ सर्नु पनि सिकेको छैन। राजनीति त उतै छ है। राजनीति भने साथ एकैचोटि अब अहिले टर्च अरे, कोनी चार्जर अरे, कोनी के अरे, त्यतिमै दिएर हामीलाई बोल्याउँछ। नो, यस्तो राजनीतिबाट हामी उठेर माथि राजनीति हुनुपर्छ, हाम्रो भनाइ त्यो हो। अनि उहाँ चाहिँ स्टोन एजमै छ, स्टोन एजमै छ। उहाँले त दबाएर यसरी राख्छ। अन्त हामीले बोल्यो भने त हामी त हुन त ठिक छ, हामीलाई क्लास 5 पढ्नेले के गर्छ भन्छ, एमए गर्नेले आज हिसाब गर्ने हेर्नुहोस् त के हो यो। अनि को कोही बेला फेरि बेसी नभए इङ्ग्लिस नलाउनु भन्छ, ठुटो इङ्ग्लिस लगाउनु, फेरि क्लास 5 पढ्ने के पढेर लगायो भन्छ। अनि फेरि अब गाली गर्दा बहुत पूर्व सरकारको नि के गणेश राई पनि 20 वर्ष जति थियो नि भनेर गाली मात्रै गर्छ। अरे what is change? अङ्ग्रेजी भन्छ नि, change is inevitable भनेर भन्छ नि, and adaptability to change make society future ready भनेर भनिन्छ नि हो। कि के हो? हो, क्लास 5 पढ्नेले ठिकै भन्दैछ कि? क्लास 5 पढ्नेले ठिकै भने जस्तो लाग्यो। त्यस कारणले गर्दा भाइ बहिनीहरूलाई भन्दैछ, तपाईँ पढेकोहरूलाई भन्दैछ, तपाईँहरूको युग तपाईँहरूले समाजलाई कुछ गर्छौँ भनेर तपाईँहरू सोचेर आउनु भएको छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैजना सोचिरहनु भएको छ। हाम्रो यो फेसबुकमा अहिले लाइभ हुँदैछ है, कतिले त लुकी लुकी हेर्दैछ, अर्काको फोनबाट हेर्दैछ, हेर्नुहोस् है राम्रोसँगले, सुनिदिनुहोस् है। यसो छ है। अन्त पहिलाकै सरकारले गाली गर्दै बस्यो भने चाहिँ अहिलेको वर्तमान सरकार चाहिँ के गरिबस्छ त? काम गर्नुको लागि उहाँहरू काम गर्छौँ भनेर आएको होइन, जनताको मार्फत भएर आएको हो नि त। अन्त काम गर्नु पर्यो नि त। हामी त छैनौँ नि त, हामी सरकार पुगेपछि हामी किन काम गर्नु? हामी आएर चाहिँ हामी काम गरिरहेको छौँ, गर्छौँ भनिरहेको छौँ त हामी त। Would have been done भन्छ नि। अब भण्डारी सरकारले गरेको भएदेखि चाहिँ है, छोग्याल, सरी, काजी सरकारले गरेको भएदेखि चाहिँ हाम्रो भण्डारी सरको सरकार किन आउने त हो? भण्डारी सरको सरकारले गरेको भएदेखि चाहिँ यो एसडिएफ चाहिँ किन आउँथ्यो र? अब एसडिएफ 25 वर्ष आएको गरेन नि त हौ। अन्त पो उहाँहरू आएको त हो, के होइन हौ, परिवर्तन सरकार। अन्त उहाँले गरेन पछि त हामी त बोल्नु पऱ्यो नि हौ। के बोल्नु पनि हामीलाई दिँदैन? हँ? कस्तो हामीलाई बोल्दा पनि आम्मामामामामा, नधम्काउनुहोस् है। हामी त सानो छ कि, सानो छ कि, तर हामी डराइँदैन, डराउँदैनौँ। मर्नु छ भने त कोठाभित्रै भए पनि मर्छौँ। के कुरा गर्छ? सिक्किमको लागि मर्नु पायो भने झन् के हो? र त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ, म भन्दैछु, हामी भनिरहेछौँ र तपाईँहरूलाई यही भन्न चाहन्छौँ कि अब उहाँले काम गर्नु भएन त हामी अब आवाज गर्दैछौँ, हामी जनताको आवाज लिएर काम गरिरहेको छौँ। हामी भोलि सरकारमा आएको खण्डमा कसैलाई पनि हामी छुटाउने छैनौँ, न धर्ममा छुटाउँछौँ, न जातमा छुटाउँछौँ, न गरिबलाई छुटाउँछौँ, न धनीलाई छुटाउँछौँ। हामी न बहिरोकोलाई छुटाउँछौँ, न सिओआई होल्डर, न यो के भन्छ हाम्रो आरसी होल्डर, कसैलाई हामी छुटाउँदैनौँ। हामीलाई शान्ति सिक्किम चाहिएको, शान्ति ल्याउनु, हामी यस्तो सिक्किम बनाउनु चाहन्छौँ। र यसमा तपाईँहरू सम्मिलित भइदिने हामी त्यही भनेर भन्छौँ। र त्यसै कारणले गर्दाखेरि तपाईँहरूले अब आज हामी त्यही भन्न चाहन्छौँ, आउने दिनमा हामी यस्तै प्रकारको कामहरू गर्दै जान्छौँ, सम्मेलनहरू गर्दै जान्छौँ। अहिले हाम्रो पार्टी अध्यक्षले पनि भन्नुहुन्छ, तपाईँहरूले यो कुरा एकदम मनमा राखेर जाने र हामी भोलिको दिनमा त हामी सरकारमा आएको खण्डमा चाहिँ हामी एकदमै भोलि सबैभन्दा ठुलो कुरो चाहिँ करप्सन, आज करप्सन एकदमै ज्यादा छ। करप्सन भएको कारणले गर्दाखेरि आज सिक्किम चाहिँ डेभलप भएको छैन। र यो कुरा बुझ्ने र हामी भन्ने चाहिँ तपाईँले याद गर्नुहोस्, अब यो समय ढिलो भए पनि, ढिलो भए त भए पनि अहिलेसम्म जे भयो भयो, तपाईँ हामी जति पनि आज छौँ, हामी मञ्चमा छौँ, तपाईँहरू जति पनि हुनुहुन्छ, हामी चाहिँ राइट पर्सन हो, in the right place, in the right time। यो याद गरेर तपाईँहरू गइदिने है। अनि जति पनि तपाईँहरू हुनुहुन्छ यङ एजुकेटेडहरूलाई फेरि पनि म भन्न चाहन्छु, जहाँ तपाईँहरू हुनुहुन्छ नि आज चाहिँ बदलाको भावना, बदलाको राजनीति, आज एकैजनाको लिफाको राजनीति मात्रै भइरहेको छ। त्यो ठाउँ तपाईँहरूको लागि ठिक छैन। तपाईँहरू छोडेर हामीसँग, हामीलाई साथ दिनुहोस् है। र भन्छ नि, अङ्ग्रेजीमा भन्छ नि, तपाईँ हिँडिरहेको छ, त्यो चाहिँ ठिक छैन, त्यो हेऱ्यो ठिक छैन। र तपाईँहरू त्यहाँ समयमै निस्किहाल्नुहोस्, झरिहाल्नुहोस् र हामीसँग आउनुहोस्। हामी तपाईँले राइट ट्र्याकमा, राइट ठाउँमा हामीले राइट निर्देशन दिएर हामी तपाईँ भोलिको सिक्किम चाहिँ सुन्दर सिक्किम, शान्ति सिक्किम अनि बनाउने हामीले यो निर्णय गरेको छौँ। र जति पनि तपाईँ फेरि पनि आउनु भएको छ, तपाईँहरूलाई मेरो यो छोटो कुरा सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र आउने दिनमा फेरि यसरी नै भेटौँ। तपाईँको सबैको सबै दिन, आउने दिन शुभ रहोस्, राम्रो होस्, सोचेको कुरा पुगोस्। जय नागरिक! भोट लागि के हो? अनि कराउन जय नागरिक! कहाँ यत्रो यत्रो कुरा मल्ली डाँडा आउनु भएको, यति राम्रो बेन्च यहाँ चेयर लगाइदियो, कराउनु छैन रहेछ त्यो, मै मात्रै कराउनु रहेछ, तपाईँलाई सोह्रै होइन त। जय नागरिक! Thank you so much.